यो न्याय दिएन भने चाहिँ यो सुशीला प्रधानमन्त्रीजीले पनि राजीनामा दिनुपर्छ। राजा त भित्र थिए नि त, त्यो टाइममा म बच्चा थिएँ, जब मैले थाहा पाएँ म रोएँ। हाम्रो पहिलाको राजा कस्तो थियो भने इन्डिया जाँदाखेरि खुट्टा ढोकेर स्वागत गर्थे, अहिलेका नेताहरू इन्डियाको मोदीको खुट्टा ढोक्न जान्छन्।
इन्डिया त भनेको अहिलेको गृहमन्त्री अब युवा पुस्तालाई स्वीकार्य छैन, त्यसो भए अब स्वीकार नगर्ने, अहिलेको गृहमन्त्री बोइकट त्यसो भए किन, कारण भनिदिनुहोस्।
नगर्ने। यो पनि पहिला एमालेको भन्ने एउटा भन्ने छ। अहिलेको प्रधानमन्त्रीलाई के भन्न चाहन्छु भन्दाखेरि हजुरले सक्नुहुन्छ भने छानबिन गरेर देखाउनुहोस्।
सुशीला कार्कीलाई तपाईँको चेतावनी, युवाको चेतावनी
चेतावनी केपी ओली, शेरबहादुर, प्रचण्ड, हरेक जति नेता छन् नि सबै केपी ओली र रमेश लेखक थुन्न पर्यो भनेर छानबिन गरेर उत्रिनुहोस्। तपाईँको लागि हामी सबै युवा जेनजीहरू सबै हजुरलाई साथ सपोर्ट। म जेनजी हो है, अब म जेनजी भयो भन्नेमा र सुदन गुरुङलाई नि के भन्न चाहन्छु भन्दाखेरि मभन्दा सिनियर हो, त्यो मान्छेहरू जुन अस्ति घाइते भयो नि त्यो मान्छेको आमाहरूलाई कति पिर टेन्सन, मेरो छोराले त भोलि कमाएर खुवाउने छोरा नै नभएपछि उहाँलाई कसले सरकारले जिम्मा लिएर नेपाल हो भनेर उहाँहरू बाटोमा आएको मान्छे हो नि त, उत्रे हो नि त।
प्रश्न पार्नुहोस्। खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ जेनजी युवा सरम सिलवाल सर, स्वागत छ, नमस्कार। देशको युवा तपाईँ, भदौमा 23 र 24 गते यो देशमा नरसंहार मचियो, युवाहरूले तातो गोली खाएर सडकमा ढल्नु पर्यो। आजको दिनसम्म पनि त्यो आत्माले न्याय पाएको छैन, त्यो आत्मा भड्किरहेको छ र यो देश त्यो आन्दोलन जुन तरिकाले अगाडि बढ्नु पर्थ्यो त्यसरी बढ्न सकेन। अहिलेको सरकार पनि अघिल्ला अघिल्ला सरकारभन्दा कुनै पनि तरिकाले कम देखिएन भनेर विरोध भइरहेको छ। तपाईँ एउटा युवाको नाताले के भन्न चाहनुहुन्छ?
म यो 23 र 24 गते यो भाइ बहिनीहरू जति घटनामा बित्नुभयो त्यसमा म एकदम दुःख छु, एकदम मन रोइरहेछ।
दुःख लागिरहेछ, मन रोइरहेछ तपाईँको।
त्यो ठाउँमा म पनि गएको, किनभने म एउटा थिएँ।
तपाईँ पनि सडकमै हुनुहुन्थ्यो देशको लागि, माटोको लागि, युवाको लागि, नेपाली जनताको लागि।
हजुर हजुर म गएँ। हजुर मैले कुनै पार्टी हेरेर गएको होइन, हेरिनँ, किनभने त्यो ठाउँमा मै भइदिएको भइरहेको भए पनि मेरो आमा अहिले रुन्थिन्, त्यस्तै मेरो आमा जस्तो हो अरूको आमा पनि त्यस्तै हो भनेर म गएँ।
पार्टी हेर्नु भएन। जुन छोराले आफू मरेपछि दागबत्ती दिन्छ भनेर बाआमाले आशा गरेका थिए, आज उनीहरूले नि त्यो छोराको त्यो छोरीको दागबत्ती दिनु पर्यो।
हजुर
त्यो विडम्बनामा छ मुलुक।
हजुर उहाँको आमाहरूलाई भनौँ न, कति मेरो छोरा ठुलो बनेर त्यत्रो 9 महिना काखमा हुर्काएर त्यत्रो गरेर त्यत्रो ठुलो बनाउनु भयो। जब आमाहरूलाई पाल्ने बेला चाहिँ त्यही छोरा बितेपछि त्यो आमालाई कति दुःख मनमा लाग्यो होला। त्यस्तै भएर अब हामी युवाहरू एकजुट भएर कुनै पार्टी हेर्ने होइन। अब हामीले पार्टी हेरेर गयौँ भने अब हामी युवाहरू पनि खत्तम हो।
तर त्यो अवस्था त भएन, युवाहरू त आफै लडिरहेछन्, भिडिरहेछन्, जुधिरहेछन्
हजुर अब म अहिलेको प्रधानमन्त्रीलाई र गृहमन्त्रीलाई जुन अस्तिको आन्दोलन थियो नि, कसले प्रहार गरेर गरे हो, त्यो भिडमा तात तातो रगत र युवाहरूले देखे, न्युजमा त्यत्र आए, अहिलेसम्म केही गर्न सकेको छैन।
यो सरकारले।
कसले हानेको हेर्नु पर्यो नि त, प्रहरीले हाने हो कि कुन प्रहरीले हानेको हो, कति त फोटै गरेर हालिरहेछन्। त्यो मान्छेप्रति छानबिन दाय हुनु पर्यो। अहिलेको गृहमन्त्रीले के हेर्नु भएको छ?
भनेको अहिलेको गृहमन्त्री अब युवा पुस्तालाई स्वीकार्य छैन, त्यसो भए अब स्वीकार नगर्ने, अहिलेको गृहमन्त्री बोइकट त्यसो भए किन, कारण भनिदिनुहोस्।
नगर्ने। किन भन्दाखेरि अहिलेको मान्छेहरूले यो पनि पहिला एमालेको भन्ने एउटा भन्ने छ, म पनि पहिला पार्टीकै थिएँ, तर हामी युवाको तातो रगत भेल बगेको भएर म उत्रेको सडकमा।
गृह सडकमा आएको पार्टी बिर्सिनु भयो अब।
मान्छेहरू तर छन्, मनमा छन् सधैँ। अब कुनै पार्टी भएर हिँड्ने होइन, आफूलाई युवाहरूलाई जसले अगाडि बढाउन सक्न सक्छ, युवाहरूलाई साथ सपोर्ट दिएर हरेक ठाउँमा बिरामी घाइते खेलकुद एकजुट बनाएर हिँड्न सक्यो भने त्यो ठाउँमा पार्टीको कुरा भएन। त्यो नलेजै छैन अहिलेका युवा सङ्घप्रति, केही नलेजै छैन। अहिले आफै खाऊ आफै हिँडो भन्ने छ नि त। अहिले भनौँ न हाम्रै जिल्लाको अध्यक्ष हुनुहुन्छ आरबी शर्मा, होइन?
ए आरबी शर्मा, उहाँलाई के भन्न चाहनुहुन्छ आरबीजीलाई?
हजुर म उहाँलाई के भन्छु भने जिल्लाको अध्यक्ष हुनुहुन्छ, मभन्दा धेरै माथिका मान्छे हो, हजुरले युवाहरूलाई ठाउँमा राख्न सकेकै छैन। हजुर युवा भएर युवाहरूलाई पोस्ट खाएर युवाहरूलाई नै हातमा लिन सकेकै छैन, केही गर्नै सकेको छैन। किन गर्न सक्नु भएन? तपाईँको कमजोरी के हो? पहिला त्यो सिकेर आउनुहोस् अनि मात्र पदमा बस्नुहोस्। त्यो मान्छेप्रति केही नलेजै छैन भए पदमा बसेर भयो त त्यो आउरे भाइरे 5-6 जना बोक्ने हो, यसो हिँड्ने हो, केही त्यो माथि केही छँदै छैन। अझै पनि म ऊभन्दा सानै मान्छे भए पनि उसको भन्दा डबल मान्छे लिएर हिँड्ने क्षमता अझै पनि म सानै युवा भए पनि मसँग छ। म मेरा भाइहरूलाई माया गरेर कसरी हुन्छ त, आफ्नो हातमा कसरी लिने, कसरी युवाहरूलाई बलियो बनाउने, खेलकुद गराएर होस् या समाजसेवी गरेर होस्।
त्यसो भए सर तपाईँले भन्न खोजेको आजको दिनसम्म नेपालमा जति पनि युवाहरूका सङ्गठन छन् ती युवा सङ्गठनमा पुगेका अध्यक्षहरू कोही पनि सक्षम नभएका कारण आज यो देश रसातलमा पुग्न बाध्य भएको?
थाहा थिएन। यो जुन अस्तिको भयो नि त्यो पछि हाम्रा युवाहरू कोही कहाँ कोही कहाँ यताउता भइ नै रहेछ नि त। पूर्व आइजिबी हजुर, त्यस्तै उसलाई जस्तो रोका गरेको छ नि त्यो टाइममा त अब आइजिबी उहाँ नै हुनुहुन्थ्यो नि त, उहाँले नै आदेश दिएर हान्न लगाएको हो कि उहाँलाई कसैले फोर्स पावर दिएर?
चन्द्रकुमार खापुङ। तर गोली चलाउन नदिने भए त प्रहरीलाई किन बन्दुक दिनु पर्यो?
हामीलाई पनि अब हामी त बाहिर छौँ नि त। अहिलेको प्रधानमन्त्रीलाई के भन्न चाहन्छु भन्दाखेरि हजुरले सक्नुहुन्छ भने छानबिन गरेर देखाउनुहोस्।
सुशीला कार्कीलाई तपाईँको चेतावनी, युवाको चेतावनी, के छानबिन गर्नु पर्यो?
चेतावनी मेरो, जुन युवाहरूलाई कसको आदेशमा मार्या हो त्यो सब छानबिन गरेर केपी ओली, शेरबहादुर, प्रचण्ड, हरेक जति नेता छन् नि सबै मिल्न त यो सबै मिलेरै अब के भएको हो, अब कसले गरेको भन्ने त अझै पनि मान्छेलाई सोचे गरे एउटा
लगायतका सबै नेताहरू बाहिर आएको छैन, सत्य तथ्य ल्याउनु पर्यो, तपाईँको माग हो।
पर्यो। अब अहिले नाम निस्केको भने केपी ओली र रमेश लेखकको मात्र उहाँहरूलाई थुन्न पर्यो भनेर भन्नुभएको छ। तर उहाँ दुईजना बाहेक अरू पनि दुईजनाले मात्र देश त चलाएका त होइन।
अरू पात्र पनि थिए,
प्रधानमन्त्रीले पनि त्यही भएर सबै नेता छानबिन गरेर उत्रिनुहोस्। तपाईँको लागि हामी सबै युवा जेनजीहरू सबै हजुरलाई साथ सपोर्ट बाटोमा उत्रिन तयार छौँ।
तर यो सरकारले अस्तिका दोषी को को हुन्?
म यो अहिलेको यो जेनजीहरूलाई नि के भन्न चाहन्छु भने यो आफ्नो एउटा ग्रुप कलेक्ट गरेर म जेनजी हो है भनेर सुदन गुरुङ उहाँले चाहिँ नि अहिलेको उहाँ नै हुनुहुन्छ नि त, उहाँले चाहिँ नि आफू एकदम लागि अगाडि परेर सबलाई राम्रो ठाउँमा राखेर कुनै ठाउँमा जेनजी हो भन्दैमा पनि त्यो मान्छेले गलत गर्नु भएन, सत्यको अगाडि बढ्न पर्यो।
तर जेनजी हो भन्दै थर्काउँदै हिँड्ने, धम्काउँदै हिँड्नेहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई के भन्न चाहन्छु भने उहाँहरूलाई पनि कारबाही हुनु पर्यो। किन भन्दाखेरि म नि जेनजी हो, अब म जेनजी भयो भन्नेमा अब अहिलेका मान्छेहरूलाई कस्तो छ भन्दाखेरि जेनजी भन्ने बित्तिकै ओहो जेनजी हो यो डराउँछ भन्ने मनमा मान्छेको मनमा धेरै भनौँ न अहिलेका यो बच्चाहरूलाई यो कसैको घर फ्यामिलीलाई त्यो मतलबै नभएका जसरी मान्छेले अहिले खाने हिँड्ने म जेनजी हो, त्यस्ता मान्छेलाई चाहिँ नि प्रहरीले त्यसलाई कारबाही गर्न पर्यो। र सुदन गुरुङलाई नि के भन्न चाहन्छु भन्दाखेरि मभन्दा सिनियर हो, हजुर पनि जेनजी हो भनेर त्यसरी उ गर्नुहुन्छ भने हजुर एकदम राम्रोसँग उत्रिनुहोस् अझै। र अनि म अझै एक प्रश्न चाहिँ के एकदम दुःखको प्रश्न,
के हो त्यो प्रश्न? भनिदिनुहोस्, प्रश्न पार्नुहोस्।
त्यो मान्छेहरू जुन अस्ति घाइते भयो नि त्यो मान्छेको आमाहरूलाई कति पिर टेन्सन थियो नि त, मेरो छोराले त भोलि अब उहाँहरूको छोरा कमाएर खुवाउने छोरा नै नभएपछि उहाँलाई कसले पाल्ने त भोलिको दिनसँग नमरिन्जेलसम्म कसले गर्ने? त्यो सरकारले जिम्मा गरेर जिम्मा लिएर उहाँलाई सबै चाहिँ नि सरकारले हेरिदिन सक्नुपर्छ। किनभने यो नेपाल हो हैन, नेपाल हो भनेर उहाँहरू बाटोमा आएको मान्छे हो नि त, उत्रे हो नि त, म नेपाली हो भनेर छातीमा गोली खाएर हिँडेको मान्छे हो नि त हैन। उहाँहरूको घर परिवारमा चाहिँ नि सबै मान्छे नमरिन्जेलसँग उहाँहरूले सरकारबाट सब हेर्न चाहिँ पर्यो।
घाइतेको परिवारहरूलाई न्याय दिनु पर्यो, तर यो सरकारले न्याय देला जस्तो देखिएको छैन।
हजुर न्याय दिनु पर्यो। यो न्याय दिएन भने चाहिँ यो सुशीला प्रधानमन्त्रीजीले पनि राजीनामा दिनुपर्छ। उहाँ बसेर केही कामै छैन, त्यो 5-6वटा गाडी लिएर हिँड्ने अनि बडीगार्ड 15-20 जना राख्ने, म प्रधानमन्त्री हो भन्नेमा त्यो बनेर काम छैन। हजुर राजीनामा दिँदा हुन्छ। म मेरो अहिले भनिरहेको छु, मेरो चेतावनी।
भनेको अबको विकल्पमा चाहिँ जस्तो तपाईँ एउटा युवा, तपाईँ स्थानीय तहदेखि काम गर्न खोजिरहनु भएको छ, देशको लागि काम गर्न खोजिरहनु भएको छ, के छ आज आफ्नो गाउँठाउँको अवस्था, आफ्नो वडाको अवस्था, आफ्नो नगरपालिकाको अवस्था, राजनैतिक अवस्था त्यहाँ कस्तो छ स्थानीय तहमा हेर्ने हो भने के लाग्छ तपाईँलाई?
हजुर हजुर म चाहिँ नि के भन्न चाहन्छु भन्दाखेरि अब मैले यही आउँदो शनिबार मैले गेम गराउँदैछु वडा कप। मैले यो मेरो लागि गराउन लागेको होइन, सबै भाइहरू दाईहरू खेलुन्, सबै खेल्दै नखेल्ने मान्छेलाई पनि हजुर आउनुपर्छ है भनेर मैले उपस्थित गराउन लागेको छु हैन। र अनि हाम्रो वडामा चाहिँ एउटा कस्तो छ भन्दाखेरि खेलकुद गराउन लाग्यो भने एउटा ल भाइ बहिनीहरू अब वडा कप खेल्ने रे केही वडामा गएर केही सक्यो भने पार्टी हेर्ने। मलाई अनि त्योपछि म वडा नम्बर 2 को हेर्नु, अनि मलाई वडा नम्बर 3 को वडा साहबले राज घिमिरे दाइले के भन्नुभयो भने म त 2 को, उहाँ 3 को, उहाँले मलाई सपोर्ट गर्नुभयो क्या, ल भाइ गर, तिमी गर भन्नुहुन्छ क्या। किन भन्दाखेरि हो त्यस्तो युवा चाहियो क्या। मेरो वडाको प्रतिनिधि त उहाँ होइन नि त, तर आफ्नो वडा अध्यक्षले गर्न नसकेको कुरा 3 को वडा अध्यक्षले हामीलाई सहयोग गरेर भाइ भनेर लिएर हिँड्नुहुन्छ। वडा कप राम्रोसँग गर, वडा कप राम्रोसँग गर, त्यसलाई सफल बनाऊ भनेर सपोर्ट दिनुभएको छ। हो त्यस्तै।
भनेको तपाईँले आफ्नै वडाबाट पनि आज सपोर्ट नपाएको अवस्था छ।
हजुर
भनेको आज तपाईँको वडा त एउटा नमुना भयो, एउटा प्रतिनिधि भयो, आज देशैभरिको अवस्था यो छ जस्तो लाग्दैन तपाईँलाई?
हजुर हजुर, यो मान्छेले यो खेलकुदमा पनि हरेक उसमा चाहिँ नि मान्छेले पार्टी जोड्दो रहेछ क्या।
खेलकुदमा पनि पार्टी, समाजसेवामा पार्टी, भनेको अब पार्टीभन्दा माथि उठेर सोच्ने चाहिँ कसरी युवाले, तपाईँको विचारमा के छ?
पार्टी, समाजसेवीमा पार्टी। म चाहिँ नि के भन्छु भन्दाखेरि अब चाहिँ नि मेरै ठाउँमा होस्, हरेक जिल्ला सबैतिर होस्, अब चाहिँ नि युवाहरू एकजुट लागेर कुनै पार्टी नभनिकन आफू दौडिएर आनन्दले राम्रो बनेर अब हामी राम्रो बन्नुपर्छ र हामी नमुना आफ्नो ठाउँलाई नमुना बनाएर हामी आफ्नो ठाउँलाई आफै बनाउने हो भनेर चाहिँ नि लागि परेर हिँड्न सक्नुपर्छ। म सबै युवाहरूलाई त्यही नै भन्न चाहन्छु।
जस्तो अब आजको दिनमा देशमा बस्ने अवस्था पनि सहज छैन, देशमा रोजगारीको अवस्था पनि छैन।
हजुर, छैन
जस्तो तपाईँलाई पनि सोच आउँदैन कहिलेकाहीँ विदेश गइदिउँ कि नेपालमा नबसौँ कि?
लाग्छ नि, मैले गरेकै हो पहिला नि। हजुर है, किन भन्दाखेरि मान्छेलाई अहिले कस्तो छ भन्दाखेरि मान्छे भनौँ न अहिले मान्छेको 12 दिने बित्तिकै बच्चाहरूलाई सोध्यो नि के गर्छ भने विदेश जान्छु।
विदेश जान्छु,
अब अहिलेको बाउ आमाको सोचमा पनि भरमालाई ऋणै लाएर होस् विदेश पठाइन्छु भन्छ।
15-20 लाख ऋण खोजेर छोरो छोरी फर्किने हो कि थाहा छैन, मान्छेले पठाउन।
खोजेर अर्को थाहा छैन भोलि उनीहरूलाई आफै वृद्ध आश्रममा मलाई छोराछोरीले राखिदिने हो कि के हो भनेर त्यसरी आफ्नो छोराछोरीलाई त्यसरी आफ्नो साथमा त्यसरी हुर्काएर पढाएर त्यसरी गर्दाखेरि उहाँहरूले विदेश पठाएर कुनै मान्छेहरूले त भनौँ न कुनै छोराछोरी सबै अस्ट्रेलिया अमेरिका पिआर लिएर बसेर कुनै बाउ आमा वृद्ध आश्रममा पनि बस्ने मान्छे पनि छन्। त्यही भएर यो सरकारले केही गर्न सकेन भने चाहिँ नि अब चाहिँ नि कामै छैन। किनभने भनौँ न हाम्रोमा तपाईँको नेपालमा कमसेकम स्कुलमा अलिकति राम्रो गरिदिएर स्वास्थ्यमा हल्का फ्री गरिदिएर गरिदियो भने मान्छेलाई युवाहरूलाई विदेश जानै पर्दैन। अब अहिलेको मान्छेहरूलाई पैसा खर्च लाग्ने भने नि बिरामी पर्दाखेरि पढ्दाखेरि हो। अब अहिले त्यस्तै छ, खानेकुरा किन्न गयो भने घरका सामान किन्न गयो भने 10,000 घटी लिएर कामै छैन अहिले, कति महँगो। अनि सरकारले केही गर्नै सकेको छैन। हाम्रै सामान उत्पादन विदेशमा बेच्छन्, अनि हामीले किन पऱ्यो भने त्यही सामान विदेशबाट अन्त्य देशबाट मगाएर अनि लास्टमा हामीले कर तिरेर त्यस्तो गर्नुपर्छ। त्यही पनि यो सरकारले म गर्छु भनेर आउँछन्, लास्टमा सबै त्यही नै भयो क्या यो।
जस्तो अर्को चर्चा गर्ने हो भने 2004 सालमा राणा शासन, 17 साल, 46 साल, अब जुन 62-63 को जनआन्दोलन, त्यस पछाडि आज 82 को जुन यो आन्दोलन, यी सबै परिवर्तनसँगै नेपाली जनता मात्रै शहीद भए।
हजुर
कुनै एउटा शीर्ष तहको नेता आन्दोलनमा मऱ्यो अरे भन्ने त्यस्तो खासै सुन्न त पाइँदैन।
हजुर,
जनतालाई भेडा बनाएर जुन किसिमको राजनीति, जनतामाथि राजनीति गर्ने यो चरम दुष्कृत्य चलिरहेछ, अब यसलाई अन्त्य गर्नको लागि युवाले निभाउनु पर्ने भूमिका के हो?
यो भूमिका के हो भन्दाखेरि तपाईँको हामी युवाहरू एकजुट भएर चाहिँ नि खासमा भएर यो अब चाहिँ एकजुट भएर हाम्रो यसमा चाहिँ सबै यो नेता सबै फ्यालेर हामी सबै युवाहरू आउन सक्यो भने चाहिँ नि केही राम्रो होला कि भन्ने देख्छु म चाहिँ।
यो अब 70-75 वर्षका मान्छे पदमा बसेका छन्, अनि तिनीहरूका सोचिए सचिव आफ्नै घरका इष्टमित्र दिदीको छोरा मामाको छोरा भनेका छन्, राखेका छन्। अनि देशमा के भने गरिब गरिबे भइ नै रहे, धनी धनीका भइ नै रहे। त्यही भएर सब इक्वेल बनाउनु चाहिँ कसरी भन्दाखेरि चाहिँ यो नेताहरूलाई केही हुनै छैन, आफ्नै मान्छेले कमाओस् आफ्नै मान्छेले खाओस्। त्यही भएर चाहिँ नि हरेक ठाउँमा युवा शक्ति आउनु पर्यो।
अब अर्को एउटा प्रसङ्ग, सायद त्यति बेला तपाईँ भर्खर जन्मिनु भएको थियो थिएन थाहा भएन, 2058 सालमा जन्मिनु भएको थियो होला, ठ्याक्कै जन्मिनु भएको थियो।
ठ्याक्क जन्मेको थियो। हजुर
2058 सालमा राजदरबार हत्याकाण्ड भयो, राजवंशको विनाश भयो, नेपालबाट राजसंस्था हट्यो र जुन किसिमको लिगेसी हिजो राजाको टाइममा, राजा महेन्द्रको समयमा विश्वमा जुन एउटा अवस्था थियो, जुन विश्व सम्मेलनहरूमा जाँदै गर्दाखेरि त्यो शान थियो, सिगार उडाउँदै अब सम्मेलनमा बसेर एक किसिमको भाषण गर्ने अवस्था थियो।
हजुर हजुर हजुर
आजको नेताहरूलाई त एउटा भारतीय सचिवले पनि खुट्टामाथि खुट्टा राखेर कुरा गर्ने अवस्था जुन बनिरहेछ, हिजोको लिगेसी र आजको लिगेसीलाई कसरी हेर्नुहुन्छ?
हजुर।
एउटा स्वतन्त्रतापूर्वक विश्लेषण गर्दा कुनै पार्टीको बातको यो केही पनि कुरा छोडिदिनुहोस्, हिजो र आजको अवस्थालाई मात्रै भन्दा कसरी विश्लेषण गर्नुहुन्छ?
म तपाईँको पहिलाको राजालाई त्यस्तो हत्या गरेँ नि, त्यत्रो सेक्युरिटी थिए, आर्मी त्यत्रा थिए होइन। अहिले पनि यो जेनजीको उसले त्यो सबै ह्यान्डल त आर्मीले गरे हो नि, कसलाई प्रधानमन्त्री बनाउने भनेर। अनि त्यही आर्मीले हिजोको दिन राजालाई त्यतिखेर किन सपोर्ट गरेनन्? आज गर्न सक्थ्यो भने त्यो टाइममा किन गर्न सकेनन् होइन? राजा त भित्र भित्र थिए नि त, बाहिरदेखि त्यत्र गार्ड आर्मी त त्यत्रा थिए। त्यसमा म एकदम दुखी। त्यो टाइममा म बच्चा थिएँ, जब मैले थाहा पाएँ म रोएँ। अझै पनि भिडियोहरू आइरहेको हुन्छ, म फेसबुकतिर सेयर गर्छु। किनभने हाम्रो पहिलाको राजा कस्तो थियो भने इन्डिया जाँदाखेरि हाम्रो पहिला राजालाई खुट्टा ढोकेर स्वागत गर्थे। अब अहिलेका नेताहरू
इन्डिया
इन्डियाको मोदीको खुट्टा ढोक्न जान्छन्।
कस्तो गजबको कुरा गर्नुभयो त, एकदमै रोचक कुरा आयो।
हजुर, यो उल्टो देशै उल्टो बनाइदियो हामीलाई। किन भन्दाखेरि पहिला त्यस्तो भएर हरेक राजाले मैले सुने अनुसार कुनै ठाउँमा गएर पहिला नेपाल थिएन अरे, यो देश हाम्रो पनि हो, नेपाल हामी पनि हो भनेर यो नेपाल बनाएको हो अरे क्या राजाले।
एकीकरण गरेको
हजुर, हाम्रो पनि देश हो भनेर हात ठोकेर उहाँले त्यसरी देश बनाएको देश अहिले हेर
विदेशीहरूको रणमैदान भएको छ, खेल खेल्ने चेस खेल्ने बोर्ड भएको छ आज नेपाल।
रणमा। अनि हजुर हजुर, अब भनिन्छ नि अब हाम्रै रविजी अमेरिकाको भनेर ऊ हुनुभएको छ, उहाँ अहिले त्यही अब यो अरूको पैसा उ गरे भएर अहिले उहाँहरू जेलमै हुनुहुन्छ नि त होइन। अब अस्ति अब त्यत्र अब भागे, अपहरण गर्ने मान्छे भागे, सबै अब गुन्डागर्दी मान्छे मारेर आफ्नै बुढी मारेर सबै त्यस्ता मान्छे पनि भागिरहे। अझै पनि समात्न त सकेका छैनन् पुरै होइन। अझै पनि यो पुलिसहरूले हेर्ने केही गर्ने सक्ने नै छैनन्। यो सबै माथि माथिकै फोनको आदेश गएर नै गर्न नसकेका हुन् नि त।
तर एउटा चर्चाको विषय, अघिल्लो सरकार बन्दै हुँदै गर्दा केपी ओलीको रमेश लेखकको सरकार हुँदै गर्दा सायद सम्भवतः सुशीला कार्कीले भन्नुभएको थियो त्यो एउटा केटोलाई हेर त घुमाएको हेर त डुलाएको कति दुःख दिएको त्यो रवि लामिछानेलाई, यिनीहरूले कति गर्न सके, यो त प्रतिशोधै हो भन्नुभएको थियो। तर आज उहाँ सत्तामा आइसके पछाडि हिजोको नेताहरूले भन्दा पनि बत्तर रवैया देखाउनु भयो, यो कारण के हो?
यो कारण अब म
के लाग्छ एउटा युवा भएको नाताले?
तपाईँको रविजीलाई नि अब उहाँले नि अब ठगी गरे हो भने चाहिँ नि उहाँले कानुन गरेर उहाँहरूको अब खाएको हो भने उहाँले तिर्दिनु सक्नु पर्यो होइन। अब छैन भने त अदालतमा उहाँहरू लडिरहनु भएको छ, हजुर न्याय पाउनु पर्यो हजुर।
न्याय पाउनु पर्यो रवि लामिछानेले।
किनभने उहाँले ठगी गरेको छैन भने उहाँले न्याय पाउन पर्छ नै। उहाँ नि नेपाली हो, म पनि नेपाली हो, त्यही भएर भन्छु म एउटा युवाले के भन्छु भने उहाँले ठगी गरेको छैन भने उहाँलाई निकाल्नुपर्छ।
ठगलाई राज्य, इमान्दारलाई सुली भन्ने नेपालको एउटा उक्ति छ, त्यस्तै भइरहेछ।
हजुर हजुर। अब भनौँ न हाम्रै पहिला अब दुर्गा प्रसाई उहाँ एकदम एकदम राम्रो मान्छे पनि हो। किन भन्दाखेरि उहाँलाई एकदम एकदम नराम्रो चोट चाहिँ कसरी पर्यो भन्दाखेरि जुन अब त्यत्रो अर्बौँ लगानी गरेर झापामा त्यत्रो हस्पिटल गर्नुभयो नि, हजुर, मेडिकल कलेज सबलाई सुविधा थियो होइन, देशकै लागि थियो।
हस्पिटल, मेडिकल कलेज देशकै लागि थियो।
र उहाँलाई नेताहरूले गर्नै नदिएर लाइसेन्स दिन्न भनेर उ गरेर गरेको व्यक्ति हो नि त। किनभने मान्छेलाई म राम्रो गर्छु, म लगानी गर्छु भन्दा भन्दा पनि माथिकाले गर्ने नदिने भयो क्या। अब उहाँहरूलाई नि पर्सेन्ट चाहिने हो कि होइन, महिनाको पर्सेन्ट चाहिने हो कि आफ्नो सेयर हाल्न नपाएर उहाँलाई त्यस्तो गरे हो कि होइन। उहाँलाई म एकदम मान्छु
तर एउटा व्यवसायीलाई यसरी राजनीतिमा आउनुपर्ने बाध्य बनाउने पनि यिनै पुराना र शीर्ष दलका नेताहरू हुन् जस्तो लाग्दैन?
लाग्छ। किनभने उहाँ दुर्गा प्रसाईले पहिला काङ्ग्रेस हुनुहुन्थ्यो, पछि माओवादीमा आउनुभयो, पछि लास्टमा एमालेमा आउनुभयो। उहाँले तिनटैलाई चाहे हो नि त होइन।
तिनवटै पार्टीको नाडी छाम्या हो।
हजुर होइन, नारी छामेर त्यसलाई ज्वरो आएको छ कि छैन भने हामी ज्वरो नाप्न जाने जस्तै गरी ज्वरो सबै नापेर हिँडेको मान्छे हो नि त होइन।
कङ्ग्रेस एमालेको ज्वरो नाप्ने मान्छे दुर्गा प्रसाई हो,
हजुर हजुर, किनभने उहाँलाई सबै डिटेल्स थाहा छ।
सबै पार्टीका नेताहरूको।
हजुर, सबै थाहा छ, कसले कति खायो, कसले कसलाई गरेको छ, कसले के भनेर। सुशीला अहिलेको प्रधानमन्त्रीजीलाई नि उहाँले भनिदिनु हुन्छ नि, उहाँले भने एकदम ठिक लाग्छ मलाई।
अस्ति एउटा प्रमाण आयो, दुर्गा प्रसाईले देखाए, भिडियो देखाए सामाजिक सञ्जालमा, त्यस पछाडि उनी पक्राउ परे।
हजुर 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 हजुर।
यसलाई कसरी लिनुभएको छ?
उहाँलाई प्रकाउ गरेर म एकदम दुःख छु, किनभने उहाँले बोलेको शब्द त गलत होइन नि त। त्यस्तै बोली त कतिले बोलिरहेछन् त, काङ्ग्रेसका नेताहरूले बोलिरहेछन्, एमालेकै नेताहरूले बोलिरहेछन् होइन, नेताहरूले कति बोलिरहेछन्, कतिलाई ओपन च्यालेन्ज आइजे भनेर बोलिरहेछन्।
माओवादीकै नेताहरूले बोलिरहेछन्। फेरि मङ्सिर 7 मा आन्दोलन भनिरहेको थिए, 7 गते बेलुका नै छोडियो।
छोडियो
यो फेरि कसरी हेर्नुहुन्छ यसलाई? आन्दोलनको लागि यो सरकार त्यति धेरै डराएको हो?
यो सबै मेरो उसमा चाहिँ नि यो अहिलेको गृहमन्त्रीलाई पनि म एकदम गलत भन्छु, गलत।
गृहमन्त्री पनि गलत। त्यो त अघि नै सुरुमा भन्नुभयो, किन, कारण के अरे सर?
किनभने देशमा यस्तो भइरहेछ, चलिरहेछ, अझै पनि आन्दोलन गर्न दिएछ होइन, पुलिसलाई कुट्या छन्, उ गरेका छन्। पुलिसलाई पनि एउटा आफ्नै नेपाली सोचेर, नेपाली हो नि त, हुन त उहाँहरू हाम्रो करले तलब खाइरहेछन्, उ गरिरहेछन्, उहाँहरूले नि दुःख गरेर त तलब खाने हो नि त होइन, उहाँलाई उ गरिरहेछन्। अब अहिले सब काङ्ग्रेसका, एमालेका, माओवादीका सब बाटा उत्रिएका छन् आन्दोलन गर्ने। म एउटा के भन्न चाहन्छु भन्दाखेरि पहिला छानबिन होस् होइन, पहिला छानबिन भएर चाहिँ नि उहाँहरू गलत होइन भन्यो भने चाहिँ नि आन्दोलन गर्न दिउन्। किनभने छानबिन गर्न सकेकै छैन, अझै पनि आन्दोलन गर्न दिइरहेका छन्। अनि यो सरकार के चाहिँ नि हेरे, के सरकार हो यो?
भनेको गृहमन्त्री ओमप्रकाश अर्याल असक्षम गृहमन्त्री हो
हजुर
सिधा भन्दा।
हजुर
भनेको अर्को पनि एउटा चर्चाको विषय छ नि सर, हिजो कङ्ग्रेस एमालेको सरकार फालेर आज सुशीला कार्की कङ्ग्रेसबाट, ओमप्रकाश अर्याल एमालेबाट सरकार चलाइरहेछन्।
हजुर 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 हजुर,
अब यो सरकार पनि कङ्ग्रेस एमालेकै सरकार हो भनेर जनताले भनिरहेछन्।
त्यो हो नै भन्छु म पनि। किनभने अहिले देखिरहेको छ नि त, खोइ त्यत्रा युवाहरूको आमाहरू अझै पनि रोइरहेछन्, उहाँहरूले न्याय पाएको खोइ, म कहिले न्याय पाउँछु भनेर बसिरहेका छन् नि त, न्याय दिन सकेका छन् त? ल हेर्नुहोस् त,
छैन।
यो उसलाई किन अगाडि बढाएको छैनन् होइन?
जनताको आशा भरोसा अपेक्षा माथि यो सरकारले पनि कुठाराघात गर्यो।
हजुर
अब यदि अवस्था चल्दै गयो भने देशमा फेरि आन्दोलन हुने अवस्था देख्नुहुन्न?
हुन्छ
फेरि पनि आन्दोलन हुन सक्छ।
हुन्छ, किनभने दुर्गा प्रसाई निस्किने बित्तिकै फेरि हुन्छ,
निस्किसक्यो हिजो बेलुका।
ए अब हुन्छ।
यो देशमा
म चाहिँ नि दुर्गा प्रसाई जस्तो मान्छे आएको चाहिँ नि एकदम चाहन्छु बरु।
यो सुशीला सरकार भन्दा दुर्गा प्रसाई ठिक छन् बरु।
हजुर, उहाँ जस्तै मान्छे अनि उहाँहरू जस्तै, अनि अर्को प्लस जेनजीका युवाहरू होइन। अब अहिले हाम्रो मान्छे अस्ति त्यो के मन्त्री बनाउनु भयो र हाम्रो त्यो किताब लेखेर गर्नुभयो, हजुर उहाँले भन्नुभयो नि, हजुर मलाई केही चाहिँदैन, म यत्तिकै सुत्छु उ गर्छु।
पुन महावीर पुन
हो, त्यस्तै दिमाग सबै नेतालाई आउनु पर्यो।
देश त चुट्कीमा बन्छ सर।
हजुर, उहाँ आएर पदमा बसेर केही गर्न नसक्यो भने उहाँ जस्तै एउटा व्यक्ति चाहियो क्या। मलाई एउटा कोठा भए पुग्छ, म त्यहीँ सुत्छु, त्यस्तै हुनु चाहियो क्या।
तपाईँ भोलिको दिनमा कुनै पनि दिनमा मन्त्री हुनुभयो भने तपाईँ देशको सेवा सुविधा गरे बापत त्यसरी सेवा सुविधा लिनुहुन्न।
म चाहिँदैन, मलाई बडीगार्ड पनि चाहिँदैन, मलाई गाडी पनि चाहिँदैन, म आफ्नै हिँड्छु, युवा भाइहरू हिँड्छु, लिन्छु, उहाँहरूलाई सहयोग गर्छु, खेलकुदप्रति अगाडि बढाउँछु होइन। खेलकुदप्रति football, cricket, badminton, volleyball होस् हरेक। अनि पढ्ने कुराहरूमा म, किनभने म चाहिँ नि मैले पनि पहिला स्कुल छोडेको मान्छे म हो दाइ। किन भन्दाखेरि त्यो एउटा टाइम थियो होइन, सम्झाउने बुझाउने मान्छे भन्दा पनि उचालिदिने र हेप्ने मान्छे बढी थिए हो। त्यस्तै मेरो जस्तो चाहिँ नि अरूलाई नपरोस्, मेरो भाइहरू पढ्न राम्रोसँग पढ्न पाउनु। कोही नै मान्छे हेर्नुहोस् न, बाटा मागेर हिँड्न परेको छ नि त। यो अहिले मागेर हिँड्न पर्ने स्थिति कसले चाहिँ बनायो?
भनेको education is most important part of entire life.
हजुर हजुर, पढ्न पर्यो। कोही मान्छेले उपचारै गर्न नसकेर मरेका छन् होइन। म त्यस्ता व्यक्तिहरूलाई चाहिँ नि एउटा मान्छेले लाख रुपियाँमा बाँच्छ भने म एउटा युवाको नाताले के भन्छ भने अझै पनि मलाई भन्न आउनुहोस्, 1 लाखले मान्छे बाँच्छ भने म सबै 100 जना मान्छे कलेक्ट गरेर एक एक व्यक्तिसँग 1-1 हजार रुपियाँ उठाएर त्यसको उपचार गर्छु क्या।
वाह, यो उमेरमा तपाईँ त्यो सोच राखेर हिँडिरहनु भएको छ, तर भोलि माथि नेतृत्व पदमा पुगेपछि तपाईँ पनि त भ्रष्ट हुने होला।
हजुर हजुर, हुँदिनँ। म हजुरलाई के भन्न चाहन्छु भन्दाखेरि मलाई मेरा बच्चाहरूको धेरै माया लाग्छ, ठुलोको मलाई माया लाग्दैन त्यति। जुन बच्चाहरू हुन्छन् नि मभन्दा जुनियर, एकदम माया गर्छु। भोलिको दिनमा त्यस्तै चाहन्छन् भने अम्ला ठडाएर भन्छु, कुनै मान्छे एउटा किडनी सबै फेल गरेर कुनै मान्छे बाँच्छन् भने म मेरो दुईवटा किडनी भइन्छ, एउटा किडनी म राखेर एउटा किडनी दिएर त्यो मान्छेलाई बचाउँछु भनेर क्षमता मसँग छ, गर्छु,
अहिले भन्ने पर्दा भाग्ने त होइन नि फेरि।
भाग्दिनँ। मैले यहीँ बोलेको छु, भन्नुहोस्, म दिन तयार होला। भोलिको दिन मेरो फ्यामिलीले रोक्लान्, तर म रोक्दिनँ। त्यतिसँगको क्षमता र युवाहरूलाई गर्छु भनेर चाहिँ नि त्यतिसँग चाहिँ म लागि पर्न सक्छु।
तपाईँ पनि कुनै समयमा कुनै कुनै टाइममा पार्टीको झोला बोकेर पार्टीको आन्दोलन, पार्टीको कार्यक्रम, पार्टीको सभा, पार्टीको जुलुसमा त खुब हिँड्नुभयो,
हजुर, म हिँडेँ, मैले केही पाइनँ, दुःख पाएँ, मेरो एउटा टाइम वेस्ट भयो होइन।
के पाउनुभयो?
किनभने म त्यो पार्टीमा लागेर मैले हिजोको दिन 100-150 बाइक लिएर र्याली गरेँ मान्छे म हो।
आफै तपाईँको नेतृत्वमा 100-150 बाइक, ओहो अँ
हजुर हजुर, गरेर मैले गोदावरी मान्डाडादेखि ठैबसँग वडा सबै घुमाएर र्याली गरेको। त्यो र्याली गर्दा गर्दा पनि जिल्लाको अध्यक्षलाई केही लागेकै थिएन। अनि मैले उहाँलाई नै च्यालेन्ज दिएर गरेको। मैले जिल्लाको अध्यक्षले मलाई बोलाउन पर्छ भन्दा म बोलाउँदिनँ, तपाईँहरू को हो भनिदिएको। अनि केन्द्रमा हुनुहुन्थ्यो हाम्रो चिन लामा, उहाँलाई पनि मैले भनिदिएको। किन भन्दाखेरि उहाँले मलाई सपोर्टै गर्नुहुन्न भने म उहाँहरूलाई किन गर्छु त होइन।
फोकटमा time waste, energy waste, money waste.
त्यहाँ हामी मान्छे जम्मा गरेर र्याली लाने, अनि उहाँहरूलाई फाइदा, माथिको ए मेरो केटाहरू मेरो भाइहरू भन्ने सक्यो, तर मान्छे ल्याएका कसले हुन्छ भने भित्रभित्रको हामी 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 जस्तो ल्याएको हुन्छ होइन। अनि हामीलाई त्यो मान्छेले युज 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 गरे हो नि त। अनि मैले युवा सङ्घको पोस्ट छोडिदिँदाखेरि केन्द्रीयका आउनुभएको थियो, चिन लामाहरू आउनुभएको थियो, आरबी शर्माहरू आउनुभएको थियो। अनि त्यहाँ उहाँले के प्रश्न जोड्नु भयो भन्दाखेरि म युवा सङ्घलाई, म युवाहरूलाई म अगाडि बढाउँछु, म केही गर्छु भनेर आउनुभयो। अनि मलाई बोलाउनु भयो, म एक्लै गएँ। मैले कुनै युवाहरूलाई लिएर गएकै होइन। मैले त्यहाँ युवाहरू लिएर गएको भए त्यहाँ बेकार झगडा पर्थ्यो, लफडा पर्छ भनेर म एक्लै गएँ। एक्लै गएपछि त्यहाँ आरबी शर्माले भाषण ठोक्नुभयो, जिल्ला अध्यक्षले, म युवाहरूलाई के गर्छु भन्नुभयो। अनि मलाई त रिस उठ्यो हेर्नु, किनभने मैले भोगेको छु नि त, मैले भोगे हो। अनि मैले के भनिदिएँ भने, ल तपाईँले के चाहिँ गर्नुभयो, के चाहिँ गर्नुभयो अहिले यहाँ उ गरेर यहाँ वर्षमा एकताल ओडामा आएर हामी युवालाई गर्छौँ भनेर के चाहिँ गर्नु खोजे, के थाहा युवाहरूलाई के युज एन्ड थ्रो सोचे भनेर मैले उहाँलाई त्यही प्रश्न गरिदिएँ। अनि चिन लामाले के भन्नुभयो भने, हामीले तिमीलाई योभन्दा अगाडि एक एक वर्षमा तिमीले टुर्नामेन्ट गरिरहेको छौ त, हामीले उ गरिरहेको छौँ, उनीहरूले आफ्नो पकेटको पैसा दिएर गरे र भने होइन, त्यहाँ त्यो पैसा त हामी युवाको सबैको परे बजेट हो नि त त्यो पैसा होइन। अब वर्षमा एकताल फुटबल गराएर अनि युवाहरूलाई जित्न खोज्ने भए होइन। अहिलेको युवाहरूलाई त्यस्तो नठान्नु, किनभने चाह्यो भने महिनाको 100-100जना व्यक्तिले महिनै पछि हजार हजार रुपियाँ दिएर भरे त्यस्तालाई पालिदिने हाम्रो युवाहरूको क्षमता छ क्या, जिल्लाको अध्यक्षहरूलाई पनि। त्यो मान्छेलाई म के भन्न चाहन्छु भन्दाखेरि, युवा ऊ पार्टीबाट उठेर आओस्, म त्यत्तिकै सिङ्गल स्वतन्त्र भएर आउँछु होइन। सबै युवाहरूले भोट हाल्न पायो, त्यो मान्छेसँग चुनाव लडिदिन्छु म, चुनाव लडिदिन्छु छ।
त्यो क्यापेसिटी छ तपाईँसँग?
ऊ मान्छे आउँछ, ऊ सक्छ र आउन सक्छ र उहाँ ल आउन त ल लडौँ भनेर कसैले भोट हाल्न पाएन। 30 वर्षभन्दा यताको मान्छे या 35 वर्षभन्दा यताको जेनजी होइन मान्छे, त्यो मान्छे मसँग प्रतिनिधिमा आएर ल जिल्लाको लमा आयो भने त्यही मान्छेलाई मेरो च्यालेन्ज ल चुनाव,
तपाईँको च्यालेन्जै भयो।
हजुर च्यालेन्ज। किनभने म युवाहरूलाई गर्छु, पोस्टमा बसेर मात्र भएन नि होइन।
अब हामी अन्तिम अन्तिममा पनि छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ सर?
अन्त्यमा के भन्नु चाहन्छु भने अब हामी युवाहरू जस्तो छौँ, अब कुनैको झोले बन्ने होइन, हामी एकजुट भएर लागेर आफ्नो देश हामी नेपाली हो भनेर हामी नेपालीलाई आफ्नो देश बचाएर कुनै विदेशीको दल ल्याएर विदेशीको दल बन्ने होइन कि हामी आफ्नो नेपाली हो भनेर एकजुट भएर लाग्न सक्नु पर्यो। हस्।
हस् त।